ल हेर्नुहोस् है, यो चाहिँ आपाले काठ सफा गर्दै हुनुहुन्थ्यो क्या, त्यसको फाइनल प्रडक्ट चाहिँ यस्तो बनेको छ। यो चाहिँ मेरो त्यो उयोहरू राख्ने सम्वर्धनाहरू, ट्रफी सफी राख्ने हो। ट्रफी त अहिले छैन हुन त, त्यही सम्वर्धनाहरू छ यताउता, त्यो चाहिँ राख्नुपर्छ अलिअलि। अनि यहाँ आपाले सफा गर्दै हुनुहुन्छ, दुईवटा बनाएको हो, दुईपट्टि राख्ने, दुईपट्टि चाहिँ त्यहाँ मेरो जे जे सामान छ त्यो सामान ठक्कै राख्ने हो। सो यो चाहिँ अब रेडी भइसकेको छ। यसमा कस्तो कलर लाउँछ?
Coffee colour.
Coffee colour. यो चाहिँ पुडिन गरेर अहिले आपाले सफा गर्दै हुनुहुन्छ। दामी भएको छ है। अघि कसले किन्नु आएको छ हजुर भन्दै थियो, कसले भगुले भन्दै थियो है, क्रिएटिभ हुनुहुन्छ अब। अनि यहाँ चाहिँ हेर्नुहोस् है, हाम्रो अहिले दामी फुलिरहेको छ नि एप्रिल लिल्ली। यो अर्कै कलर छ, यो अर्कै कलर छ, उपर बवाल फुलिरहेछ है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि आज लगभग 2 दिन पछाडि म भिडियो बनाउँदैछु, नत्र म कन्टिन्यू जस्तै कन्टिन्यू बनाउने मान्छे होइन। अस्ति रनले गर्दामा 2 दिन चाहिँ मजाले मस्त आराम भयो भनौँ न। अनि धेरै कुराहरू भइरहेको थियो होइन लाइफमा पनि। अनि के छ भन्दाखेरि मैले एउटा भिडियोमा भनेको थिएँ म नेपाल टुर जाँदैछु भनेर। आज त्यो सस्पेन्सलाई खोल्ने समय आएको छ। सो म चाहिँ भोलि 13th हो भोलि है, भोलि चाहिँ हामी काकरभिट्टामा बस्छौँ। तर न्यु इयर इभ भनौँ न, नेपालको लास्ट इयर पनि नेपालमा मनाएको दमकमा, योपालि पनि नेपालमै मनाइन्छ होइन। पर्सिको दिन चाहिँ हामी लाग्दैछ पोखरा। सो बेसिकली यो टुर चाहिँ हुनेछ मुस्ताङको टुर। अनि हामी एउटा टिम लगेर म र मनोज बाबु जाँदैछौँ। सो यो चाहिँ हाम्रो एउटा सानो इनिसिएटिभ हो, त्यसलाई बिस्तारै टुरमा म तपाईँहरूलाई भन्दै जानेछु। सो अहिले चाहिँ तपाईँहरूलाई भनिदिइरहेको मुस्ताङको टुर भोलिदेखि मेरो सुरु हुन्छ। घरबाट अफिसियली चाहिँ म भोलि निक्लिनेछु। साथै त्यही तयार तमारहरू गर्दै थिएँ, अनि के के सामान लानुपर्ने, कसो लानुपर्ने होइन, त्यो कुराहरू चाहिँ मैले आज म्यानेज मिलाएको छु। अनि आज हल्का रुम पनि सफा गरेको, अनि म देखाउँछु है। यो सामानहरू चाहिँ मेरो जान्छ, यो लुगाहरू हो मुस्ताङ जान्छ, यहाँ मैले थुपारिरहेको छु। अनि अर्को चाहिँ मेरो अर्को के छ भन्दाखेरि मेरो अस्ति ड्रोन बिग्रेको थियो होइन, त्यो ड्रोन पनि बनाएर म आएको छु। सो यहाँ छ त्यो ड्रोन। अब ड्रोन पनि एक ट्रायल गर्नुपर्छ, किनकि अस्ति मैले त्यहाँ चाहिँ राम्रोसँग टेस्ट गर्नु पाएन, उयो भयो, ब्याट्री नै थिएन होइन ड्रोनमा। सो आज चाहिँ म एकपल्ट ड्रोन पनि फ्लाइ गर्छु है, अनि टेस्ट पनि गर्छु है त। के कराउँदैछ यहाँ बिरालो त डेडली कराउँदैछ त हौ। अनि ऊ माथि चाहिँ माथि उयो सुकाइरहेको छ मचाहरू उता लैजाने हुन्छ। ओ के हो, को कराएको त्यस्तो डरै लाग्दो चाहिँ, को कराएको डरै लाग्दो, यता हेर। हुन्छ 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 हुन्छ, हे ला को कराउने हाँ, के हो यस्तो, अब्बोए खतरा छ त। ओ भम्बले भाइ, ओ भम्बले भाइ। हाम्रो घरमा फेरि कुकुरहरू आइबस्छ, पाहुनाहरू कि, त्यो हाम्रो पाहुना कुकुर हो। ल अब चाहिँ म पहिला ड्रोन टेस्ट गर्छु है त। ओके, सो यो चाहिँ हो मेरो ड्रोन। म अब चाहिँ एक यसलाई उडाएर ट्रायल गर्छु है त, किनकि अस्ति मैले टेस्ट गरेको छैन। हेरौँ बनियो छ कि बनिएको छैन, बनिएको छैन भने फेरि मैले लैजानुपर्छ होइन। तर I think बनियो, अनि त्यसै त उहाँहरूले बनियो भनेर मलाई नभन्नुपर्ने होइन, त्यतिको त ट्रस्टवर्दी त हुनुहुन्छ केएस डिजिटल हबकोहरू। ल आज एक बबाल होमस्टे बाल्कनीबाट ड्रोन उडाइदिउँ न त। यस्तो छ मौसम चाहिँ आज दिनैभरि जस्तै घाम लाग्दैछ। अहिले अलिकति दिन अलिक शीतल भयो भनौँ न, नत्र अघि त बब्बाल गरम थियो नि हौ, मजाको थियो। ओके, सो जब मैले पहिलोचोटि जेरी भन्ने फिल्म हेरेँ होइन, अनि त्यति बेला त्यो ठाउँ देखेँ मुस्ताङ होइन, नजारा बबाल, त्यो कबड्डीहरू हेर्दा चाहिँ मनमा एउटा इच्छा उत्पन्न भएको क्या त्यति बेला, यो ठाउँ जानु पाए त कति राम्रो हुने थियो भनेर। तर हुन्छ नि, त्यही हो, मान्छेको मनमा मनैबाट साँच्चै भित्रै मनबाट इच्छा छ भने चाहिँ पुग्छ भन्ने चाहिँ भयो क्या। म कताबाट मैले यो काम चुज गरेँ भ्लगिङको होइन, अनि आज मौका जुरिरहेको छ म ठाउँ ठाउँ जाने, जुन जुन ठाउँहरू मैले फिल्महरूमा देखेर मनमा एउटा इच्छा हुन्छ नि मेरो जागेको थियो, त्यो ठाउँहरू आज जाने मौका पाइरहेको छु। सो मुस्ताङ पनि तीमध्ये एउटा हो।
सो एक्साइटेड छु म, अनि अलिकति के भन्नु नर्भस पनि छु, किन भन्दाखेरि एउटा त मलाई थाहा छ मुस्ताङ जाँदाको जुन बाटोहरू मैले हेरिरहेको हो भिडियोजतिर होइन, अलिक टफ छ, मलाई डर लाग्छ त्यो कुराहरूले। तर जे भए पनि त्यही हो, डर के आगे जित हुन्छ होइन। यस्तो अप्ठ्यारो परिस्थितिबाट गुज्रेर जब हामी त्यो ठाउँमा पुग्छौँ, त्यो ठाउँ चाहिँ अब हामीलाई थाहा छ, भिडियोजमा फोटोजमा देखेको यस्तो बवाल छ। सो मुस्ताङको भ्लग तपाईँहरूलाई लिएर आउनेछु। अनि जति सक्दो यसमा चाहिँ म भ्लग मात्र नभएर एउटा तपाईँहरूलाई तरिका पनि दिनेछु होइन, इन्फर्मेसन पनि दिनेछु कस्तो प्रकारले तपाईँहरू जानु सक्नुहुन्छ मुस्ताङ भन्ने कुरा। सो अलिकति डक्यु टाइपकै गरौँ भन्ने चाहिँ सोचेको छु, हेरौँ के हुन्छ है त। अनि हाम्रो घरबाट अलिकति माथि हेऱ्यो भने यस्तो चियाबारी छ। अनि जति जति दिन बित्दै जाँदैछ त्यति त्यति हरियो आउँदै हो हुँदै जाँदैछ कि। अनि यो हरियोले फेरि मलाई चिन्तित बनाउँछ क्या, अब पानी पर्छ सिजन जान्छ कि बोर हुन्छ क्या गाउँमा। ल गोपाल होमस्टेको बाल्कनी। ल अब चाहिँ म एक ड्रोन सेट गर्छु, ल उडाउने कोसिस गर्छु। ब्याट्री छैन के हो रिमोटमा त। मेरो चाहिँ एउटा प्रब्लम छ, मेरो टाइप सी केबल छैन क्या, मेरो फोन पुरानो भएर त्यो अर्को फोन, अनि त्यो भएर चाहिँ ड्रोनको त्यो रिमोटभित्र चाहिँ फोन पस्दैन क्या, अलिकति अप्ठ्यारो चाहिँ पक्कै हुन्छ क्या उडाउनु, फ्लाइ गर्नु। तर केही छैन, म जुगाड गर्छु, जुगाड। अहिलेसम्म जुगाड तरिकाले चलाउँदै आएको हुनु चाहिँ एक ट्राई गरौँ है। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झै मुक्त हुन चाहन्छु म तिम्रो मायामा म, डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। हो हो ड्रोन बनियो, हो बनियो। सुस्तरी सुस्तरी।
Maximum flight altitude reached.
के भनेको चाहिँ 30 मिटर खालि देखाउँदैछ त maximum flight altitude.
Maximum flight altitude reached.
उनसे नजरें क्या मिली, रोशन फिजाए हो गई। ओके, सो ड्रोन टेस्ट गरेँ, तपाईँले हेर्नुभयो ड्रोन फुटेज हाम्रो गाउँको। ड्रोन ठिकै छ, बनिएको छ है। I'm happy. अब मुस्ताङ जाँदाखेरिको नजाराहरू ड्रोनमा क्याप्चर गर्नु पाउँछु कि भन्ने छ। हुन त I don't know माथि ड्रोन उड्न पाउँछ या पाउँदैन, या पोखरामा पनि लास्ट टाइम जाँदा ड्रोन उडाउनु पाएको थिइनँ, तरै पनि केही छैन, लाने हो है त। के भन्दैछौ? खुरी खुरी स्याम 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 स्याम। यो खिड्कीमा मेरो उयो छ, दाजुको छोरी। Bye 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 bye. School गयो? ओ स्कुल गयो भनेको? ए ओके, बबाल। त्यसो भए अनाया नानी। ल खुसी कुरा, ड्रोन बनियो। अब ढुक्कै भयो, एउटा काम चाहिँ हो सकियो। अब चाहिँ के छ भन्दाखेरि, अब म के सोचेको छु भन्दाखेरि प्याकिङ गर्छु भनेर सोच्दैछु हो, तर अझै फेरि त्यो मोजाहरू सुकेको छैन होइन, कतिवटा हाल्ने कुराहरू हाल्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ एक म गुम्बा पनि जाउँ कि भनेर सोच्दैछु क्या, टुर गर्नु हेर्नको लागि, किनकि गुम्बाको काम हुँदैछ अहिले। सो त्यो पनि छ गर्नुपर्ने है त। सो बेसिक यो भिडियो बनाउनुको पछाडि कारण के भन्दाखेरि चाहिँ टुरको अपडेट दिनेछु तपाईँहरूलाई है। मुस्ताङ गइरहेको छु अनि I hope कि तपाईँहरू मसँगै मुस्ताङ जानुहुनेछ यो भिडियोको माध्यमबाट है। अनि मेरो जुन यात्रा छ, यात्राभरि तपाईँहरूले मलाई साथ दिनुहुनेछ है त। एउटा काम चाहिँ बनियो आज। मैले हुन त रुम सफा गरेको, भुइँ पनि इभन पुसे पनि हो, मजा आइरहेछ। अब लथालिङ त्यो हुने त अब कुरा त अब त्यो भइ नै बस्छ। को आयो? को आयो? गयो स्कुल गयो? कुन चाहिँ स्कुल पो जान्छ नानी?
मुखले।
काकाले के उडायो अघि? काकाले के उडायो नानी?
हात हाल्छ।
काकाको रुममा के छ भन त? काकाको रुममा के छ?
उडाउने।
होइन हौ, काकाको रुममा नो एन्ट्री छैन, के छ अरे?
No entry.
काकाको रुममा के छ?
No entry.
यो कसको हो बच्चा?
मेरो।
ए के हो नानी यसको नाम?
बाबा।
बाबा हो? ए दामी रहेछ त बाबा त अन्त। बाबा बाबा ल मजा आउँछ स्कुलमा? के पढ्छ नानी म स्कुलमा?
ABCD।
खै एकपल्ट सुनाउँदै त, यहाँ सुनाइदियो त ल।
ABCD।
अनि गुड। अनि अर्को अरू के पढ्छ?
B।
अनि अर्को 0 1 2 पढ्दैन?
0 1 2 3।
काकाको रुममा के छ अरे नानी?
No entry.
So मेरो अस्ति यो ब्याग अलिक ठुलो छ कि यो चाहिँ, तर यो अस्ति म सिक्किम टुर जाँदा चाहिँ यो सानो एउटा प्रब्लम आएको छ क्या, यहाँको मेन क्लिप नै दिपेन दाले बोक्नु भएको थियो पछाडि, बिचरा टाइट भएर प्ल्याङ्गै चुट्टेछ हो। यसलाई लानु सक्दिनँ म। यसको सट्टामा चाहिँ मेरो अर्को ब्याग छ, यो ब्याग यसमा मजाले आउँछ सामान, यो ब्याग लान्छु म चाहिँ है त। सो मैले के डिसाइड गरेको छु भन्दाखेरि प्यान्ट चाहिँ म एउटा मात्र लाने होइन, यिनीहरू सबै छ। आया लुगा चाहिँ मैले I don't know कस्तो छ वेदर होइन, तर लुगा चाहिँ मैले गरम नै लगेको छु। अनि मुस्ताङको लागि चाहिँ यो ज्याकेट छ, यो ज्याकेट हुन्छ। अरू त मैले सर्ट्सहरू नै लाने कोसिस गरिरहेको छु, किनकि पोखरा त्यसपछि ट्राभल गर्दा त गाडीमा पुरा गरम हुन्छ नि त हो। सो त्यही छ कुरा चाहिँ, तातो लुगा चाहिँ, न्यानो लुगा चाहिँ मुस्ताङको लागि हुनेछ। अनि यो पनि उकालो, यो इनर र यो पनि उकालो ट्राभल गर्दै हो। यो प्यान्ट छ एउटा, प्यान्ट त बेसी हेर्छु, प्यान्ट चाहिँ म सिचुएसन हेरेर खालि लान्छु क्या, नत्र म त्यो वार्मर र त्यो उयसमै काम चलाइदिइहाल्छु, मलाई बेसी लुगा चाहिँदैन। अनि टी सर्टहरू चाहिँ योहरू छ, तिनवटा चारवटा जस्तो टी सर्ट, टी सर्ट पनि बेसी होइन, तिनवटा चारवटा लाने हो। अनि एउटा हाइनेक चाहिँ बोक्छु होला भनेर सोच्दैछु ज्याकेटभित्र लाउने, इनकेस मुस्ताङमा चाहिँ, किनकि मनोज बुले भन्दा चाहिँ मुस्ताङको टेम्परेचर अलिक -9 देखाउँदैछ भन्दैछ होइन, भनेपछि त जाडै होला। सो त्यो छ कुरा चाहिँ। अनि मलाई चाहिँ प्याकिङ गर्नु एकदम गाह्रो पर्छ हो, साह्रो लाग्छ क्या मलाई यो काम चाहिँ। के गरौँ गरौँ भयो। फेरि मेरो चाहिँ यो बाइक चाहिँ, यो लुगा बाइक चाहिँ मेरो फेरि हुन्छ क्यामेरा, क्यामेराको चार्जर, फोनको चार्जर होइन, त्यसपछि ड्रोन सबै कुरा म्यानेज गर्नुपर्छ नि त। सो I will क्यारी यो ब्यागमा चाहिँ म लुगा मात्र हाल्छु योपालि चाहिँ, अनि अर्को ब्यागमा चाहिँ म ल्यापटप र के अरे क्यामेराहरू बोक्छु भनेर सोचिरहेको छु हो, एउटा ब्याग बोक्नेछु। सो त्यही हो, गाह्रो छ। अब के गरौँ त म, प्याकिङ गरौँ कि नगरौँ कि भयो त है। हे मलाई आउँदै आएन हौ, कहाँबाट सुरु गरौँ भयो काम। ओके सो ठिकै छ, म अहिले प्याकिङ गर्छु हो, सामान चाहिँ सबै निकालिरहेको छु, रेडी गरिरहेको छु। यस्तै हो, मलाई अल्छी लाग्छ क्या लास्ट मोमेन्ट प्याकिङ गर्ने बानी, नत्र म भोलि बिहानै गर्नु सक्छु हो। के हो क्या, किनकि कता कता के के नमिलेको जस्तो फिल गरिरहेको छु मैले अहिले पनि है। केही त भइरहेछ क्या, त्यो केही त त्यो कुराहरू नमिलेको फिल गरिरहेको छु त के छैन। ओके सो एकछिन म गुम्बा जान्छु है त, किनकि आज फेरि लास्ट डे होइन, यसो वर्क अपडेट पनि लिन्छु, हेर्छु के कस्तो भइरहेछ। अनि अर्को कुरा चाहिँ खुसी कुरा, हाम्रो गुम्बामा चाहिँ अहिले पेन्टको काम हुँदैछ छेसमको होइन, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। एकपल्ट घरमा बसेपछि बस्यो बस्यो क्या, त्यहाँदेखि चाहिँ म बसेको बसेको गर्नु मन लाग्छ। अनि एकपल्ट घरबाट निक्लेपछि पनि मलाई घरमा आउनु मन लाग्दैन क्या। आज बहुत अनौठो छ क्या। अहिले म अब 2-3 दिनदेखि घरमा छु होइन, मलाई निक्लिनु मन लागेको छैन, भोलि मलाई जानु कस्तो भइरहेछ होइन, मनमा अब त्यो एक प्रकारको, तर अब निक्लिनै पर्छ, जानै पर्छ, काम त गर्नै पर्यो होइन, त्यस्तो छ आदत चाहिँ। ल साह्रो दामी यहाँको उयो आउँछ नि त, त्यो चराहरू कराइरहेको होइन, यस्तो मजा आउँछ कि। हेर्नु न थरियो पऱ्यो के दामी। यहाँ माथि चाहिँ पुरा चराहरू हुन्छ। अनि यो चाहिँ हाम्रो हिट्टी अहिले त सुकेको छ, सफा चाहिँ ओभर सफा गर्नुभएको छ, यो मामाले गर्नुभएको, मामा हाल अहिले देहरादुनमा हुनुहुन्छ, उहाँले सफा गरेको। ओके हेर्नुहोस्, सो हाम्रो गुम्बाको कलर पनि अलमोस्ट कम्प्लिट भइसकेको छ। अहिले त पुडिन मात्रै लाउने काम हुन्छ, पुडिन र त्यो प्राइमर जे भए पनि अब सायद यो हप्तामा यो कम्प्लिट हुन्छ यो काम। अनि यो ठक्क अगाडि आरुको रुख छ कि, यसले मजाले खोल्छ नि, हेर्नुहोस् है। सो यो चाहिँ हो हाम्रो अहिले गुम्बाको कलर यस्तो भएको छ। अब यसलाई डबल कोट गर्नु छ, I think माथितिर गर्नुपर्छ होला, मुनि मुनि त डबल कोट पनि भइसकेको छ। त्यो प्राइमरको काम हुन्छ, खिड्कीतिर रङसङ लाउने काम हुन्छ। अनि अर्को चाहिँ हाम्रो यो डोर आएको छ, यो चाहिँ मेन डोर चाहिँ होइन, यो हाम्रो यो पछाडिको इमर्जेन्सी डोर हुनुपर्छ यो दुइटा। यो चाहिँ यहाँ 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 र त्यहाँ लाग्ने, पर लाग्ने। मेन डोर चाहिँ कहाँ छ फेरि? सो अहिले हाम्रो खिड्की पनि लाग्यो होइन गुम्बाको, अनि 5 तारिक यसको ओपनिङ छ। अनि अर्को चाहिँ हाम्रो अहिले यो छेसमको रङ गर्ने काम हुँदैछ, हेर्नुहोस् है। ओहो कस्तो छिटो गर्दछ, हिजो अस्तिदेखि सुरु गरेको जस्तो लाग्यो, सानो छिटो भयो नि त्यो काम त अन्त। ल छेसमको हाम्रो कलर गर्ने काम हुँदैछ, हाम्रो कारिगरहरू उहाँहरू हुनुहुन्छ। अनि अर्को मेन डोर चाहिँ I think यो होला। सो मेन डोर चाहिँ यो रहेछ, अनि यो चाहिँ एक्सचेन्ज गर्नुपर्छ भनेर रासनले भन्दै हुनुहुन्थ्यो है त। सो यो एक्सचेन्ज गर्नुपर्छ किनकि जस्तो फिनिसिङ जस्तो कुरा उहाँले हेर्नु भएको थियो त्यो चाहिँ पाउनु भएन भन्दै हुनुहुन्थ्यो। सो त्यो एक्सचेन्ज हुनेछ किनकि हामी कम्प्रोमाइज गर्न चाहन्नौँ, किनकि यो एकैपल्ट मौका हो हाम्रो लागि, अनि त्यो मौका चाहिँ हामी गुमाउन चाहन्नौँ। सो तपाईँहरूलाई फेरि पनि एकचोटि भन्छु, 5 तारिक चाहिँ हाम्रो गुम्बा पनि ओपनिङ भइरहेको छ, 5 मेमा बुद्ध जयन्तीको दिन तपाईँहरू आएर तपाईँहरूको उपस्थिति दिन सक्नुहुन्छ नि। जति पनि आरजे सागा फ्यामिलीले डोनेट गर्नुभएको छ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोगले बनिएको होइन यो गुम्बा अब ओपनिङ हुँदैछ, तपाईँहरू प्लिज आएर हेरिदिनु होला आफ्नै आँखाले है त। सो यदि कसै साथीहरू अझै डोनेट गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गुम्बाको अकाउन्ट डिटेल्स छ, तपाईँहरूले गएर तपाईँहरूले डोनेट पनि गर्न सक्नुहुन्छ। सो एकपल्ट फेरि देखाइदिन्छु गुम्बाको कलर गरेपछिको फिनिसिङ यस्तो आएको छ। ल चुलुम भएको छ नि है। मलाई चाहिँ यो गुम्बा नै वाइट राख्नु मन परेको नि कि, वाइट गुम्बा क्या। तर अब मेरो कुरा कसले सुन्छ र, तर अहिले चाहिँ अब स्टिल हामी खोजिरहेका छौँ होइन। यदि कसैले हामीलाई पेन्ट गर्ने सहयोग गर्नुभयो भने चाहिँ हामी गर्नेछौँ होइन। तर मलाई चाहिँ वाइट मन परेको अनि यसमा अब कलरफुल लाइट लाउने हाम्रो योजना छ होइन। त्यो लायो भने चाहिँ र पनि इभिनिङमा त त्यो माथि माथि लगाएको त अलिकति त्यो येल्लोइस खालको लाइट छ कि बल्ब छ कि बवाल देख्छ क्या। सो मलाई चाहिँ कलरले चाहिँ यो खुल्छ जस्तो लागेको नि त। तर चाहिँ भए पनि त्यो मेरो इच्छा हो। अनि यति चाहिँ भएको छ है त तपाईँहरूको सहयोगले। सो जानुभन्दा अगाडि, टुर जानुभन्दा अगाडि हल्का गुम्बालाई पनि हेरेँ अनि के कस्तो वर्क प्रोग्रेस छ त्यो पनि हेर्ने मैले मौका पाएँ। किनकि कस्तो हुन्छ भन्दाखेरि बाहिर निक्लेपछि चाहिँ मलाई अहिले चाहिँ के को सुर्ता लाग्दैन क्या, न घरको न बिरालोको न कुकुरको होइन। तर मलाई सबभन्दा बेसी सुर्ता लाग्ने भने चाहिँ गुम्बाको काम चाहिँ कहाँ पुग्यो भन्ने हुन्छ क्या। किनकि कहिले चाहिँ यो सकेर चाहिँ हुन्छ नि यो ओपनिङ गर्न पाऊँ भन्ने हाम्रो छ नि त विचार। दुई तिनजना जति हामी लागि परिरहेको छौँ। अनि त्यही बाहिर गएपछि केही सोध्दिनँ क्या म, छेउमा मेसेज गरेर आसिङलाई मेसेज गरेर एउटै कुरा सोध्छु कि आसिङ गुम्बाको वर्क प्रोग्रेस कहाँ पुग्यो भनेर। सो अब चाहिँ फाइनली 5 तारिक ओपनिङ भएपछि चाहिँ ढुक्कै हुन्छ क्या, त्यहाँ फ्रिली बाहिरतिर म डुल्न पाउँछु। ल त्यही थियो आजको भिडियो चाहिँ। मैले राखेँ यो बनाएको कारण चाहिँ जस्ट ऱ्यान्डम एउटा सुट गरेको, तपाईँहरूलाई अपडेट दिन थियो है, तपाईँहरूलाई जानकारी गराउनु थियो कि म यस होइन मुस्ताङ ट्राभल गर्दैछु। अनि यसमा तपाईँहरूको ठुलो हात छ, तपाईँहरूले हौसला दिनुभयो, तपाईँहरूले साथ दिनुभएर नै आज मैले काम गरिरहेको छु, मलाई काम गर्ने जोस आउँछ अनि त्यसकै फलस्वरूप मैले यो मौकाहरू पाइरहेको छु। तर यो एउटा बवाल इनिसिएटिभ छ मनोज बुबु अनि यसमा मेरो एउटा सानो हाम्रो इनिसिएटिभ छ। त्यो इनिसिएटिभको बारेमा चाहिँ बिस्तारै तपाईँहरूलाई म यो भिडियो मार्फत थ्रु आउट the tour म अपडेट दिँदै जानेछु। सो thank you. मेरो प्याकिङ त्यही हो, अब म भोलि मात्र देख्नुहुन्छ तपाईँले क्या म टुर निक्लेपछि अहिले कस्तो प्रकारले भयो भनेर। अब अझै धेरै कुराहरू गर्नु छ, तर अहिलेलाई चाहिँ thank you for watching अनि म बिदा लिन्छु। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई सबैजना, बब्बाल रहन चाहिँ नबिर्सनु है त।